राष्ट्रिय सभाको दिगो विकास समितिले कोरोना महामारी नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न सरकारलाई निर्देशन दिएको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 संक्रमणको जोखिम रहेका बेला अन्यन्त्र ध्यान नदिन समितिले निर्देशन दिएको हो। अहिलेको समयमा सबै एकजुट भएर काम गर्नु बाहेक अन्य विकल्प नभएको समिति सभापति तारादेवी भट्टले बताउनुभयो। सरकारको ध्यान कोभिड-19मा मात्रै हुनुपर्ने उहाँले बताउनुभयो। संविधान र जनताको इच्छा विपरीत जाने अधिकार कसैलाई पनि नभएको उल्लेख गर्दै समिति सभापति भट्टले सरकारलाई कोरोना नियन्त्रणमा मात्रै ध्यान केन्द्रित गर्न निर्देशन दिनुभयो।
एउटा मात्रै हाम्रो कुरा फोकस के छ भने कोभिड-19 मात्रै छ। त अहिले यस्तो बेलामा गुट र फुटेको स्थिति सिर्जना गर्नु पनि हुँदैन। यसमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यस्तो बेलामा हामी एकजुट हुनै पर्छ। त्यसैले संविधानको मर्म र जनताको इच्छा विपरीत जाने अधिकार कसैलाई पनि छैन भन्ने ध्यान आकर्षण पनि गराउन चाहन्छु।
शुक्रबार बसेको समिति बैठकमा सांसद दीनानाथ शर्माले सिमानामा रहेका नागरिकहरूलाई सुरक्षित रूपमा देश भित्राउन माग गर्नुभयो। सीमापारी रहेका नागरिकको भोटबाट जितेका स्थानीय तहका प्रतिनिधिहरू नागरिकहरूप्रति गैर जिम्मेवार हुन नपाउने उहाँले बताउनुभयो।
जो चाहिँ सीमामा रहेका नेपालीहरू छन् ती नेपालीहरूलाई नेपालभित्र ल्याउनुपर्छ, बाहिर राख्नुपर्छ भन्ने जुन चाहिँ सरकारको भनाइ छ, म त्यो विचारसँग सहमत छैन। यो मेरो व्यक्तिगत विचार हो। तिनको भोट मिठो हुने, नोट पनि मिठो हुने, तिनले ल्याउने रेमिटेन्स मिठो हुने, ती नागरिकहरूलाई हामीले ल्याएर चाहिँ हामीले सुरक्षा दिएर हामीले चाहिँ उपचार गरेर तिनीहरूलाई सुरक्षित राखेर उपचार गर्ने जिम्मेवारी हामीले लिनु नपर्ने। हाम्रो चाहिँ मेयरहरूले, हाम्रो स्थानीय निकायहरूले, सेती महाकालीका ती चाहिँ स्थानीय निकायका मान्छेहरू त्यसले त्यहाँ तिनको भोट पाए, जिते, त्यहाँ गए, तिनले चाहिँ ल्याउनु नपर्ने, तिनले चाहिँ सुरक्षित गर्नु नपर्ने आफ्ना नागरिकहरूको, आफ्ना भोटरहरूको। हामी चाहिँ हाम्रा नागरिकहरूप्रति गैर जिम्मेवार बन्न सक्दैनौँ, राष्ट्र पनि बन्नु हुँदैन।
सांसद शारदा भट्टले महामारीको समयमा राहत वितरणमा पक्षपात भएको र कुहिएको चामल वितरण भएका खबर आएकाले यस्तो अवस्थाको अन्त्य हुनुपर्ने बताउनुभयो। अहिलेको समयमा नेपाली दाजुभाइ मिलेर एक अर्कालाई सहयोग गर्ने बेला भएकाले जुटेर कोरोनाको सामना गर्नुपर्ने उहाँले बताउनुभयो।
यस्तो बेलामा त्यो कुहेको चामल बाँडिदिने, यो मेरो कार्यकर्ता हो, उसको हो, उसको यो बेला त्यस्तो हो त। यो बेलामा त हामीले सबैले नेपाली दाजुभाइ हामी सबै मिलेर एक दोस्रोलाई सहयोग गर्ने बेलामा त्यो पनि छुट्यायो भन्ने सुनिन्छ। अनि दोस्रो कुरो कुहेको चामल खाएर हैजा लागेर बिमार भएका छन्, त्यो पनि गर्नु होइन। हामीमाथि एउटा अहिले ज्यान बचाउन गाह्रो छ, विदेशमा कति मरिसके, हाम्रो यहाँ पनि नहोला भन्न सकिन्न। कस्तो कस्तो धनी सम्पन्न देश त त्यस्तो भएर गयो भने हाम्रो के छ?
सांसद गङ्गा कुमारी बेलबासेले विश्वका अरू देशको अवस्था हेर्दा नेपालमा कोरोना नियन्त्रणको अभ्यास र प्रयास राम्रो भएको बताउनुभयो। विश्वका शक्तिशाली मुलुकहरूमा भयावह अवस्था हुँदा नेपालमा त्यस्तो अवस्था नभएकोले सबैलाई आत्मबल मिलेको उहाँले बताउनुभयो।
अब अहिले यहाँसम्म आइपुग्दाखेरि हामी अब कोरोनाको कहरको चाहिँ 3-4 महिना बिताइसकेका छौँ। संसारभरिको स्थिति हेर्दा नेपालमा प्रभावित भएको हिसाबले पनि हामीले एक महिना बढी चाहिँ भइसकेको छ र कोही निको भएर पनि जानुभएको छ, यो राम्रो पक्ष छ। र भेटिने दरको कुरा गर्दाखेरि पनि अब त्यो अन्तको हेरेर न्यून सङ्ख्यामा जुन कोरोनाको प्रभावित बिरामीहरू भेटिनु भएको छ, त्यसले पनि हामीलाई चाहिँ अब हामी एउटा ढङ्गले आत्मनिर्भर बन्न सक्यौँ भन्ने लागेको छ। किनभने हामीलाई त्यो भयावह जुन अरू देशको स्थिति छ त्यो भइदिएको भए हामी यो ढङ्गले आत्मनिर्भर ढङ्गले हामी गर्न सक्छौँ भन्ने एउटा आत्मबल हामीले पाउने थिएनौँ। त्यो हिसाबले पनि हामी एउटा आत्मबलसहित हामी लागेकालाई उपचार गर्न सक्छौँ, लाग्न नदिन सक्छौँ र यो चाहिँ लकडाउनलाई पनि यो ढङ्गले हामीले उल्ल्याउन सक्यौँ भन्ने एउटा आत्मबल अहिलेसम्म आइपुगेको छ। र
स्थानीय तहका अस्पताल र अन्य स्वास्थ्य संस्थाहरूको भौतिक संरचना पर्याप्त नभएको र केही स्थानीय तहहरूले कुहिएको खाद्यान्न वितरण गरेको तथा कम तौल भएका खाद्य पदार्थ वितरण गरेको गुनासोहरू आएको प्रति पनि समितिले सरकारको ध्यानाकर्षण गराएको छ।